फुल्ला साथीहरू, आज हेर्नुहोस् त मैले कोदोको नुडल्स अनि कोदोको चाउमिन पकाउन लागिरहेको छु। हेरौँ साथीहरू, मेरो पानी वेल भइसकेको छ। अब म आज यस्तो किसिमको बनाएर हामी यहाँ बन्दा र गाजर कटिङ गर्दैछु। अब यो बनाएपछि देखाउँछु ल हजुरहरूलाई कस्तो हुँदो रहेछ।
मिठो हुन्छ नि।
मिठो हुन्छ। साथीहरू, चाउमिन त यस्तो हुँदो रहेछ है। यो त फर्स्ट टाइम हो मेरो त यो खालको चाउमिन त। अब यो धेरै बोइल गर्नुपर्ने रहेछ है यसलाई। बोइल कति बेर गऱ्यो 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 गऱ्यो, अनि अब चाहिँ पाकेको जस्तो लागेर मैले निकालेर यहाँ पानी तर्काएर राखिरहेको छु। अब म यतापट्टि तरकारीहरू रेडी गर्छु। म चाहिँ सुकुटी चाउमिन पकाउँदैछु। यतापट्टि प्याज हाल्यो भने यतापट्टि चाहिँ सुकुटी फ्राई गर्दैछु। सुकुटी चाउमिन खाऊँ कस्तो हुँदो रहेछ। यो कोदोको चाउमिन चाहिँ फर्स्ट टाइम हो है साथीहरू मेरो चाहिँ। गाजर, सुकुटी अनि प्याज यसरी फ्राई गर्दैछु म चाहिँ। क्याप्सिकम भयो भने क्याप्सिकम हाल्दा नि हुन्छ है, आफूलाई के के तरकारी मनपर्छ। थोरै गोलभेडा पनि राखेँ, किनभने केचप खाँदा नि हुन्छ। केचप भने केबाट बनाएको हुन्छ। म चाहिँ गोलभेडा एउटा हाल्छु है, एउटा गोलभेडा पनि हालिदिन्छु मैले चाहिँ चाउमिनमा चाहिँ। अब लास्टमा चाहिँ बन्दालाई राखेर अब मजाले पकाउँछु एकछिन यसलाई है। लगभग तरकारीहरू सबै पाकेको जस्तो लाग्छ। अब यसलाई माथिबाट चाउमिन राखेँ मैले। दिदीले पनि खान्छु भन्दै हुनुहुन्थ्यो, उहाँहरू जानुभयो अहिले। कति भइसक्यो क्या यो, आज चाहिँ पकाएर खानु पऱ्यो भनेर क्या राखेको राखेको थियो चाउमिन। ल है साथीहरू, अब चाहिँ मेरो यो कोदोको चाउमिन चाहिँ पाकेको जस्तो लागेछ मलाई होइन। अब सुकुटी हालेको नि हेर्नु न, सुकुटी पनि कालो, कोदोको चाउमिन पनि कालो भएर छुट्याउनै सकिएन होइन। तर एनिवे, जे जसले यस्तो मिठो हाम्रो नेपालको कोदो, हाम्रो गाउँबालीमा उत्पादन हुने कोदोलाई चाहिँ यसरी बजारमा चाउमिनको रूपमा जसले उत्पादन गर्नुभएको छ उहाँलाई एकदमै धेरै मनबाट thank you so much. उहाँले यस्तो राम्रो।